नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ यहाँहरू समक्ष कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू, यी कुराहरू लिएर म हरेक दिन यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष मुसुरो खेती सम्बन्धी सामान्य जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई सबैलाई थाहा छ, मुसुरो दलहन तरकारी बाली भनेको मतलब चाहिँ दाल खाने चाहिँ बाली मध्येमा पर्छ। जस्तै रहर, मुग, मास, मस्याङ अनि त्यस्तै गरी सिमी, बोडी लगायत मुङ्सुरो पनि एउटा दाल तरकारी बालीमा पर्छ। यो विशेष गरी दाल र दाल खानाकै रूपमा यसलाई बढी प्रयोग गरिन्छ। यसको पातहरू मसिनो पातहरू हुन्छ, फुल फुल्छ, कोसाहरू लाग्छ। प्रत्येक कोसामा 3 देखि 8वटा दानाहरू लाग्छ, लहरा जान्छ। यो यही चाहिँ दानालाई नै हामीले मुसुरो अथवा मुसुरोको दालको रूपमा हामीले प्रयोग गर्छौँ। यो चाहिँ मुसुरो मध्य पहाडी क्षेत्र र तराई क्षेत्रमा जस्तो धान मकै पछिको नगदे बालीको रूपमा लिइन्छ। यसलाई घुसुवा बालीको रूपमा प्रयोग गरिन्छ। अनि त्यस्तै गरी एकल बालीको रूपमा मुसुरोको मात्रै पनि खेती गरिन्छ भने मिश्रित बालीको रूपमा अरू बालीहरूसँग मिसाएर रोप्ने पनि चलन छ। जस्तै तोरीभित्र मुसुरो, त्यस्तै अहिले असोजमा चाहिँ धानभित्र मुसुरो र अनि धान काटिसकेपछि मुसुरोको स्याहार सम्भार गर्ने चलन छ। मुसुरो खुल्ला बालीमा पनि यसको खेती गरिन्छ, मिश्रित बालीमा पनि यसको खेती गरिन्छ, घुसुवा बालीको रूपमा पनि मुसुरो खेती गरिन्छ। अब मुसुरोको लागि हावापानी, कस्तो हावापानी चाहिन्छ त मुसुरोको लागि? मुसुरोको बोटले धेरै तुसारोहरू सहन सक्दैन, धेरै चिसो पनि सहन सक्दैन र अत्याधिक तापक्रमहरू पनि सहन सक्दैन। भनेको मतलब चाहिँ यो चाहिँ तराईको क्षेत्रमा असोजपछि को लागि उत्तम छ भने मध्य पहाडी क्षेत्रहरूमा पनि तुसारो नपर्ने क्षेत्रहरूमा चाहिँ असोज, भदौ असोजमा चाहिँ मुसुरोहरू लगाउन सकिन्छ। यो बालीले धेरै चिसो र धेरै गर्मी सहन सक्दैन। माटो, मुसुरो खेतीको लागि कस्तो किसिमको माटोहरू चाहिन्छ त? माटोमा पानी जम्नु हुँदैन, तर चिसान चाहिँ रहिरहनुपर्छ। भनेको मतलब अहिले मुसुरोलाई हामीले अधिकांश क्षेत्रहरूमा मुसुरोलाई सिँचाइ गर्ने अनि फेरि चाहिँ लगाइसकेपछि व्यावसायिक रूपमा लगाएर त्यसलाई सिँचाइ, गोडमेल र भन्दा पनि भित्री बालीको रूपमा अथवा चाहिँ घुसुवा बालीको रूपमा खेती गरेको पाइन्छ। तर यसको चाहिँ उत्पादन लागतहरू कम लाग्ने र राम्रो मूल्य पाउने हुँदा किसानहरू यसमा बढी आकर्षण छ। र नेपालमा दाल खाने बालीहरू खेतीमध्ये 62% खेती मुसुरोले ओगटेको छ। र यो चाहिँ भनौँ न 62% चाहिँ मुसुरो नै दालको लागि चाहिँ बढी उत्पादन हुने रहेछ र 62% क्षेत्र नै मुसुरोले ढाकेको छ। र अब हावापानीका माटोको कुरा गरेँ, हावापानीका कुराहरू गरेँ, जात, अब यसका जातहरू विभिन्न जातहरू छ, जस्तै सिमरिक, शिशिर अनि त्यसै गरी सिन्दुर, सिम्बल, यी जातहरू छ। यी जातहरू चाहिँ विशेष गरी तराई क्षेत्रको र मध्य पहाडी क्षेत्रको लागि उपयुक्त मानिन्छ। त्यस्तै खजुरा 1 हाम्रो विकसित, हाम्रै देशबाट विकसित जातहरू खजुरा 2 यो हाम्रो पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलमा यसको खेती बढी छ। यसको गेडाहरू अरू मुसुराको तुलनामा अलिकति ठुलाहरू हुन्छ। त्यस्तै गरी मध्य पहाडी क्षेत्रमा चाहिँ शीतल, शिखर भन्ने जातहरू चाहिँ लगाउने चलनहरू छ। यी मुसुरोहरूको सामान्य जातहरू भयो। र अहिलेसम्म हामी कहाँमा भारतबाट आयात गरिएका विभिन्न जातहरू र हाम्रै देशमा चाहिँ उन्मोचित गरिएका खजुरा 1, खजुरा 2 जातहरू नै प्रयोग गरिन्छ। तर पर्याप्त मात्रामा यसको बिउहरू पुर्याउन सकिएको छैन।
किन त भन्दाखेरि यसको व्यावसायिक रूपमा खेती गरेर बिउ उत्पादनहरू कमी छ र बिउहरू चाहिँ आवश्यक परेको बेलामा बिउहरू पाउन अलि मुस्किल छ। र मुसुरोको बोट, अघि मैले चाहिँ यसको महत्त्वको बारेमा अलिकति कुराहरू राखौँ। मुसुरोको गेडाहरू दालको रूपमा प्रयोग गरिन्छ। यसको बोटहरू अनि कोसा कुसौरोहरू गाईबस्तुको लागि कोसे बाली घाँसको रूपमा प्रयोग गरिन्छ। यसका सुकेका बोटहरू अनि त्यसै गरी सुकेका खोस्टाहरू अनि दाल बनाउँदाखेरि निकालिएका बोक्राहरू गाईलाई पोसिलो खानेकुराको रूपमा दिने चलन छ। यसको जस्तो मुसुरोको चोक्करहरूले गाईबस्तुको दुधहरू उत्पादनमा वृद्धि गर्छ। यस कारणले चाहिँ मुसुरो किसानको लागि अर्को पनि फाइदा छ। त्यो फाइदा भनेको के हो त? मुसुरो कोसे बाली अन्तर्गत पर्छ। यसले माटोमा नाइट्रोजन स्थिरीकरण गरी माटोमा चाहिँ खाद्य तत्त्वहरू वृद्धि गर्छ। जस्तै अरू कोसे बालीले जस्तै मुसुरोले पनि माटोको भौतिक अवस्थाहरू सुधार्ने काम गर्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब मुसुरोको लागि जग्गा तयारी, कसरी जग्गा तयारीहरू गर्ने त? जस्तो यदि हामीले मकैपछि गरेका छौँ भने हामीले चाहिँ अहिलेसम्म यसलाई सबभन्दा राम्रो चाहिँ हामीले के थियो त भन्दाखेरि लाइनमा रोप्न सकेको भए राम्रो थियो। हाम्रो देशमा लाइनमा रोप्ने चलनहरूभन्दा पनि बर्काउने चलनहरू नै अत्याधिक बढी छ। यदि धानबारीभित्र अन्तर्बालीको रूपमा हामीले हालेको छौँ भने तराई क्षेत्रहरूमा असोज महिना र अनि त्यसपछि कार्तिक महिना, कार्तिक 15 सम्म चाहिँ यो मुसुरो बाली लगाउनको लागि उपयुक्त हुन्छ। मध्य पहाडी क्षेत्रमा मकैपछि असोजमा माटोमा चिसान नसुक्दै अवस्थामा चाहिँ मुसुरोहरू लगाउनु राम्रो हुन्छ। अब मुसुरोको बिउको उपचार कति लाग्छ त एक रोपनीमा अथवा एक कट्ठामा मुसुरो खेती गर्दा? एक कट्ठामा मुसुरो खेती गर्दा 1 केजी र एक रोपनीमा गर्दाखेरि 1 केजी आधासम्म बिउको आवश्यकता पर्छ। यो बिउलाई एक रात मन तातो पानीमा भिजाउने र त्यसपछि केही बेर छायामा राख्ने। छायामा राखिसकेपछि यदि बिउलाई हाम्रो रासायनिक विषादीबाट उपचार गरिएको छैन भने प्रति केजी 2 ग्राम कार्बेन्डाजिम राखेर बिउलाई मोल्यौँ, उपचार गऱ्यौँ भने राम्रो हुन्छ। यसरी उपचार गरेको बिउहरू 15 मिनटपछि हामीले रोप्दाखेरि राम्रो हुन्छ। अर्को राइजोबिया भन्ने जीवाणुयुक्त मलबाट बिउलाई उपचार गर्दा उत्पादनहरू बढ्ने, झन् राम्रो हुने पनि छ। यो राइजोबिया भन्ने चाहिँ जीवाणुको लागि चाहिँ के गरिन्छ, कसरी उपचार गरिन्छ त भन्दाखेरि चाहिँ मुसुरोको बिउलाई चाहिँ हामीले राइजोबिया 5 ग्राम, प्रति केजी 5 ग्रामलाई चाहिँ 10% को चाहिँ पानी, 10% चिनी र पानीको घोलमा चाहिँ हामीले यसलाई मोल्छौँ। अनि कति आवश्यक डुबाउँ यसलाई भनेको चाहिँ थोरै पानीमा भनौँ, 100 एमएल पानीमा 10 ग्राम चिनी हाल्ने, त्यो चिनीलाई राम्रोसँग घोल्ने, अनि त्यसैमा 5 ग्राम चाहिँ राइजोबियम राख्ने, राइजोबियम मल राख्ने, अनि त्यसपछि त्यसैमा मुसुरोको बिउलाई मोलेर छायामा त्यसलाई ओभाउन दिने। यसरी ओभाएको बिउहरू छर्यौँ भने चाहिँ उत्पादन वृद्धि हुने कुरा मैले यहाँहरूलाई जानकारी राखेँ। एउटा चाहिँ रासायनिक विषादीबाट उपचार, त्यसले चाहिँ डडुवा रोगहरू भयो, बोट ओइलाउने रोगहरूको लागि उपचार गर्छ भने राइजोबिया नामक जीवाणु मलबाट उपचार गर्दाखेरि चाहिँ यसले उर्वरा शक्ति, उत्पादन शक्ति बढाउँछ र मुसुरोको उत्पादन वृद्धि गर्दछ। मैले बिउ उपचारको कुराहरू राखेँ। अब बिउहरू छर्ने, बिउहरू छर्दाखेरि यदि घुसुवा बालीको रूपमा छर्दा अथवा अन्तरबालीको रूपमा छर्दा माटोमा चिसान भएकै अवस्थामा यसलाई छर्नु उपयुक्त हुन्छ। अनि त्यसै गरी हामीले खुल्ला ठाउँमा गऱ्यौँ भने बढी उत्पादन लिनको लागि चाहिँ जग्गाहरू जोत्ने, पानीहरू नजम्ने जग्गाहरूको निर्माण गरिसकेपछि हामीले 30 देखि 40 सेन्टिमिटर फरकमा कुलेसो काटेर अनि त्यसैमा हामीले 20-20 सेन्टिमिटरको फरकमा मुसुरोको बिउहरू खसाल्यौँ भने राम्रो उत्पादन लिन सक्छौँ। हामीले व्यावसायिक उत्पादन लिने हिसाबले मुसुरो खेती लाइनमा अब अझसम्म पनि हामीले खेती गरेको पाइँदैन। अब लाइनमा खेती गर्दा व्यावसायिक रूपमा लाइनमा खेती गऱ्यौँ भने चाहिँ यसको उत्पादनहरू वृद्धि हुन्छ, बढी उत्पादन लिन सकिन्छ। र मुसुरो हाम्रो चाहिँ मुसुरो उत्पादन गर्ने देशमा हामी छैटौँमा पर्छौँ भनेको चाहिँ विश्वको मुसुरो उत्पादन गर्ने देशहरूमध्येमा हामी पनि पर्ने रहेछौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अब यसका के के समस्याहरू छ, रोगहरू के छन् अनि यसमा किराहरू के छन् भन्ने कुराहरू केही कुराहरू राख्छु। अब जस्तो रोगहरू यसको चाहिँ बोट ओइलाउने रोग, बोट ओइलाउने रोगहरूले बढी दुःख दिएको पाइन्छ। किन त भन्दाखेरि हामीले पानीको राम्रो निकासहरू गरेनौँ, धान खेतमा हामीले मुसुरो छर्ने अनि राम्रो पानीको निकास नभएको अवस्थामा चाहिँ यसले थाउला थाउला चाहिँ ओइलाएर मरेर नोक्सान भएको हुन्छ। अनि त्यस्तै गरी डडुवा रोग, डडुवा रोगहरूले पनि यसलाई बढी नोक्सान गरेको छ। अब यसबाट बच्नको लागि के गर्ने त भन्दाखेरि बिउहरू पातलो छर्नुपर्छ, बिउहरू चाहिँ बाक्लो बिउहरू नछर्ने। बिउहरू यदि हामीले बाक्लो छर्यौँ भनेदेखि चाहिँ उत्पादनमा कमी हुन्छ र यसले चाहिँ अब मल खादहरू उचित मात्रामा मात्रै मल खादहरू प्रयोग गर्ने। हावाबाट पाइने नाइट्रोजनयुक्त मलहरूलाई पनि मुसुरोले आफै लिन सक्ने भएको हुनाले प्रतिरोपनी 3 देखि 5 केजी डिएपी अथवा एक कट्ठा बराबर 3 केजी, 3.5 केजी डिएपी मल हाल्यो भने पुग्छ। अरू मलहरू हाल्नु आवश्यक छैन। यदि मलको मात्रा बढी हुन गयो भने बोटहरू हौसिने अनि बोटहरू धेरै लडिने र उत्पादनमा कमी आउने हुन्छ। र मुसुरोहरू प्रायःजसो हाम्रो तराई क्षेत्र र अहिले केही चाहिँ यसको भनौँ न दालको उपभोग बढी उपभोगका कारण अनि तोरी बालीहरूको राम्रो उत्पादनहरू कम हुँदै गएको कारण पनि मध्य पहाडी क्षेत्रमा पनि यसको खेती बिस्तारै सुरु भएको छ। यसको खेतीबाट हामीलाई मुसुरोको उत्पादन साथै मुसुरोपछि दोस्रो बालीको लागि आवश्यक पर्ने चाहिँ माटो सुधारसहित मुसुरोले गर्ने भएको हुनाले समग्र मुसुरो खेतीको लागि चाहिँ हाम्रो मध्य पहाडी र तराई क्षेत्रमा खाली रहेको जग्गाहरूमा मुसुरो उत्पादन गर्दा राम्रो हुन्छ। मैले मुसुरो उत्पादन सम्बन्धी सामान्य जानकारी यहाँहरू समक्ष राखेँ। आजको कार्यक्रमबाट बिदा हुँदै अर्को कार्यक्रममा फेरि उपस्थित हुन्छु। हस्त, नमस्कार।